नेपाली जनतासँग चाहिँ क्षमा माग्दछु कि हामीले जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ,